गुड मर्निङ सबैजनालाई। आज चाहिँ चैत दसैँ है, सबैजनालाई ह्याप्पी चैत दसैँ भने मैले यहीँबाट होइन। आज चाहिँ नि म नुहाइधुवाइ गरिसकेँ अनि पूजा पनि गरिसकेँ। अब चाहिँ हामी जेठानी र म अनि छोरी चाहिँ नि मासु लिन जान लागेको साथीहरू। अनि मेरो नयाँ च्यानलमा साथीहरू कोही नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। धन्यवाद, बाई बाई। हामी आमा छोरी क्याम्पस पछाडि टुई टुई लाएर हिँड्दैछु है, मासु खाने भनेर। हामी चाहिँ मासु पसलमा आइसकेको छु, दोस्ती मासु पसल। अन्त मासुको लाइन बाई, मासु कटिङ। मासु पसलको लाइन हेर्नुहोस् साथीहरू।
मलाई भ्याइएपछि बल्ल हेर्ने मान्छेहरू आउनु
त मैले
के हो दिदीको युट्युबमा हेर्न आउँछ।
मासु लिएर गइसकेँ। ल बाजे आउनु लाइनमा, मासुको लाइन। हामी चाहिँ नि
साने
हाम्रो रासन पसलमा आइपुग्यो।
साने
दिदी र छोरी चाहिँ नि किनमेल गर्दैछ। तरकारी आज ताजा ताजा नरहेछ, रुगाखोकीको पीडित। ल ह्याप्पी ह्याप्पीवाला चैत दसैँ है, ह्याप्पी चैत दसैँ।
ल ह्याप्पी चैते दसैँ। Same to you, same to you सबैजनालाई। ल ह्याप्पी चैते दसैँ।
ल धन्यवाद। किन बच्दै बच्दैन त खरबुजा त,
के हुन्छ त्यो बज्यो अनि?
बच्नेवाला राम्रो हुन्छ। यो नि फलफुल हेर्नु खरबुजा जस्तो। यति पुग्यो हेरेर यही लानु पर्ला है, यही लानु। ठुलो छोराको लागि चाहिँ नि एनर्जी दिनेवाला यो के भन्छ अरे,
रेड बुल
रेड ब्लू लान लगाएको। अनि त्यसपछि हेरी यो खरबुजा लिएर जानु लगाएको।
जाम छिटो।
दुब्लायो रे, दुब्लायो दुब्लायो कि मेरो छोरा बिचरा। अनि त्यो यस्तो टाइट टाइट खुलाएर।
ल ल झगडा अङ्कल र म रेफ्री।
नझगडा नझगडा।
भइसक्यो, भ्यायो, कति भयो?
हामी चाहिँ तरकारी लिएर चाहिँ नि घरतिर फर्किँदै हो
यो सविता काकीले
तिनजना। के
मा अरूको लाइनमा बसेर मासु लिएर आइदियो, एकदम फास्ट, एकदम उसो काकी
फर्स्ट भयो त घर छिटो आउन पायो त अनि।
पालो मिचेको होइन।
पालो मिच्दिएको।
के रहेछ?
फुल दामी।
गुलाबको फुल दामी छ, कति राम्रो फुलेको है। हामी चाहिँ नि अब घर आइपुगिसक्यो। घर आइपुगेर नि कटिङ हुँदैछ है। कटिङ हुँदैछ, कटिङ। हामी चाहिँ नि कुखुराको मासु बनाउँदैछु म चाहिँ नि। अनि त्यसपछि यो प्रेसर कुकरको चाहिँ दाल भयो। अनि चटनी बनाउन बाँकी नै छ। यो चाहिँ नि टमाटर मासुमा हाल्ने। हाम्रो लागि चाहिँ नि दुईवटा राइस कुकरमा चाहिँ खाना बनाउँदैछु। सानो सानो फिस्टे राइस कुकरमा दुईवटा राइस कुकरमा खाना बनाउँदैछु। सानो सानो कति च्याट्ट परेको छ हाम्रो राइस कुकर हेर्नु ल।
यसलाई त्यहाँ उसमा राख्नु। ल,
सेलरोटी बनाउँदैछु।
सेलरोटी पनि भएन।
आजदेखि
आजको रोटी के भन्नु?
भयो, म त्यति भएपछि भयो।
काकी थोरै है।
फर्फर गर्नु दाइ बसिरहेको छ।
लामो चामलको भात है आज चाहिँ स्पेसल थकाली भान्से घर। थकाली भान्से घर।
चारजनालाई पस्काएको छु यहाँ भात।
यो भयो त
मासु है अब है,
हजुर।
त्यसो मासु।
भयो भयो भयो।
500।
हामी दुईजना जेठानी देवरानीको खाना, सलाद, चटनी। वाउ।
कुन मेरो भात
छैन त लसुन सँगै हालिदिएको।
ए।
ल है त है।
साथीहरू हेर्नु है, हामी त रोटी नै पोलिसक्यो है, कति राम्रो भएछ हाम्रो घरको रोटी।
हामीलाई
रोटी यहाँ छ है रोयल पोइल। खाइसक्यो ल, अबदेखि मासु पनि भ्याइसक्यो, रोटी नै भ्याइसक्यो, चिया पनि एक कप खायो, सिद्धियो आजको खाजा चाहिँ। हामी तिनजना चाहिँ नि खाजासाजा खाइसकेपछि डुल्न हिँडेको, मासु रोटी भात पचाउन हिँडेको है हामी तिनजना।
रोटी मासु पचाउन हिँडेको होइन।
हामी चाहिँ अहिले रत्नचोक आइपुग्यो होइन, रत्नचोक आइपुग्यो हामी चाहिँ।
गाह्रो छ हौ, गाह्रो।
यो मेन गर्नु, यो
यो मेन
मोबाइल भएन भाइ।
मेन, यो मेन।
यो मेन सुपरम्यान। एक्सर्साइज हुँदैछ।
अब हामी चाहिँ नि टन्न खायो होइन, आज चैत दसैँको दिन है, तर पनि हामी एक्सर्साइज गर्न चाहिँ भुल्दैनौँ। यो त्यही भएर हामी मोटाउँछौँ यसरी। या या
गर्नु गर्नु। यस काकी, गर्नु गर्नु।
या
गयो अर्को। ल त्यो के हो?
यो चाहिँ नि जिम बनाउने है, जिम बनाउने कुरा हो यो चाहिँ नि, यस्तो बडी बनाउने। ल है त सुरु है त, स्टार्ट गो।
ल
या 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 धेरै
बडी निस्किने भयो।
या या
यस काकी, गर्नु गर्नु।
यस्तो गर्नु भने
हनुमान हो क्या हो?
या
ल अब नेक्स्ट अर्को। उ त्यो घुमाउने, यस्तो फास्ट घुमाउनु है एकदम।
यो चाहिँ यस्तो है, ल है स्टार्ट है,
त्यस्तो नि होइन, त्यस्तो हो।
यस्तो है है। एक्सर्साइज गर्ने ठाउँ चाहिँ खतरा खतरा है हाम्रो। खाइसकेपछि अनि घटाउने काम यो जस्तो ठिक न।
अर्को
यहाँ
के हो यो?
गाउनलाई माथि गर्दैन।
यो चाहिँ सेटअप।
ल ल गर्नु, सुत्नु न। उठ्नु उठ्नु। यस, फेरि फेरि सुत्नु फेरि।
यो त नसक्दो रहेछ।
म तान्छु के, म सिकाइदिन्छु के। ल सुत्नु न। ल आउनु काकी। या
एक
दुई, भयो भयो। अब अर्को, फेरि अर्को है। यो चाहिँ खतरा हुन्छ जस्तो लाग्यो।
सबैमा हाल्दो रहेछ।
यो चाहिँ यस्तो हो।
अलिक तल खस्नु।
घटे क्या हो? अरू त भाँची छ है सबै।
होइन,
कस्तो भयो तपाईँको अहिलेको एक्सर्साइज?
यो चाहिँ अलि नरमाइलो भयो होला।
कस्तो भयो?
साथीहरू हेर्नु त आमा छोरीको साइक्लिङ
साइक्लिङ होइन, बाइक हो।
बाइक हो। ल गुड गुड, लेक साइड जाने बाइक रे।
लेग साइड।
ल हेर्नु त साथीहरू, ओ my God, यसरी हो क्या खाना पचाउने त नि।
आउनु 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 दिदी, हजुर नि जाने।
सिधा खुट्टा किन टेकेको र? सिधा खुट्टा, सिधा सिधा खुट्टा, सिधा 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 उचाल्ने, खुट्टा नि उचाल, खुट्टा उचाल भन्दैछु अनि।
नटेक्ने कहाँ राख्ने खुट्टा यहाँ माथि? सिधा त छुटी। यस्तो गरेर उचाल्नु मन लाग्दैन। आउन काकी,
खुट्टा चाहिँ उचाल्ने होइन।
त्यसै के कसरी
हामी चाहिँ नि एक्सर्साइज गरेर निस्किसकेको ल साथीहरू। अब चाहिँ हामी राष्ट्र ब्याङ्क चोक हुँदै चाहिँ नि हामी घरतिर फर्किने हो है त साथीहरू। भगवान्लाई ढोक दिया, भगवान्लाई ढोक दिया।
5 किलो घट्यो हाम्रो सविता काकी 5 किलो घट्यो, सविता काकी 3 किलो घट्यो।
सविता काकी, सविता काकी।
ए सरी सरी सरी, सविता काकी 5 किलो, शान्ति काकी 3 किलो, म चाहिँ 0।
वाउ, ल ठिक छ साथीहरू, हामी चाहिँ नि राष्ट्र ब्याङ्क आइपुगेको छु।
अब घर गएर
राष्ट्र ब्याङ्क।
जाने हामी
ल है साथीहरू, काठमाडौँ जाने बस लाग्ने ठाउँ नाइट बस, राष्ट्र ब्याङ्क चोक अगाडि
night bus, night bus, tourist bus हो।
टुरिस्ट बस।
होइन, टुरिस्ट बस पार्क। ल है साथीहरू, आउनु होला।
काठमाडौँ जानु छ भने यो बाटो आउनु होला।
साथीहरू, आज चाहिँ नि छोरीको एउटा बाचा बन्धन सुनौँ है त, के भन्दैछ होइन।
ल भन।
ल ल भन।
साथीहरू, म यस्तो कमाइछु नि, यस्तो यस्तो डेन्जर कमाइछु म। के अरे यो मेरो काकीहरू छ नि, काकीहरूलाई म लेक साइड जाने धेरै होइन, महिनामा एकचोटि लेक साइड जाने पैसा चाहिँ म स्योर पठाइदिन्छु।
अहिले चाहिँ ट्याम ट्याममा भनिराखेको थियो, अहिले
कति हजार
ल टाइम टाइममा ल त नि
चाहिँ जम्मा एकचोटि मात्र भने होइन,
टाइम टाइममा?
कति हजार के थाहा नि अब कसरी कमाइन्छ।
ल है साथीहरू, सुन्नुभयो तपाईँहरूले कुराहरू।
तर
ल है त, अबदेखि यो भिडियो चाहिँ नि मेरो युट्युब च्यानलमा चाहिँ नि क्याप्चुल भएर बसेको हुन्छ है।
हो हो तर हो हो नाइस।
अनि भोलि पर्सि बुढेसकालमा पनि यही भिडियो हेर्दै बसौँ ल। छोरीले कतिको आमाहरूलाई चाहिँ नि लेक्साइ जाने अथवा हुन्छ नि चिया कफी खाने पैसा, त्यतिखेर त हाम्रो दाँत पनि झरिसकेको हुन्छ।
सम्झिने रहेछ होइन।
अब कस्तो हुँदो रहेछ हेरौँ है त साथीहरू। भिडियो चाहिँ म हेर्दै गर्छु क्या, युट्युब च्यानलमा बसेको हुन्छ।
म नि हेर्दै गर्छु। मरिहाल्यो भने के यो खान्छु भन्दा भन्दा मरिहाल्यो भने चिन्ता नलिनु न, तपाईँ भेना हुन्छ म त्यति बेला। के अरे के भन्छ त्यसलाई, त्यो फलफुल राख्नेलाई?
भेडा चराउँदाखेरि
भेडा चराउने ठाउँमा म यस्तो डेन्जर खानेकुरा राखिदिन्छु कि तपाईँ ढुक्क भएर खानु कि त्यति बेला एक्लै हुन्छ।
भेडाले त खाँदै खान्न, भेडाले त खाँदै खान्न। कसरी खान्छ भेडाले?
त्यो त्यति बेला तपाईँ हुन्छ नि त, त्यो भेडाको आत्माभित्र तपाईँको आत्मा हुन्छ अरे हो।
मेरो आत्मा भयो नि मलाई मन परेको कुरो एउटा दुइटा खाला, तर खान्न।
म मन
मेरो मोबाइल चोरिदियो। साथीहरू, यो चाहिँ नि पुरानो एयरपोर्टको फुलबारी। यो फुल चाहिँ नि सुकेको रहेछ फुल। वा, हुन त राति खिचेको नि हामीले, कति राम्रो देखेको है फुल है। फुल टिप्न लाग्यो हो। ल ल टिप्यो? टिप्यो फुल?
फुल टिपेको ढङ्ग हेर्न
खै फुल टिप्यो खै?
के यो
यहाँ कुमारी भयो मात्रै जाने हो।
यो चाहिँ पृथ्वी चोक हुँदै आउने बाटो भयो। यो चाहिँ नि हामी जाने बाटो, के भन्छ अरे यो बाटोलाई?
हर्क
हर्का चोक भनिन्छ होइन।
एयरपोर्ट
यो चाहिँ
अनि यो चाहिँ नि हर्का चोक,
पृथ्वी चोक जाने बाटो देखाइदिन्छु।
पृथ्वी चोक जाने बाटो हो त्यो। पृथ्वी चोक जाने बाटो यता, लेक साइड जाने बाटो यता। यता छौँ हामी भन्छ, हो हामी छौँ भन्छ।
हजुरहरूलाई थकाली खान मन लाग्छ,
आउनुहोस् होला थकाली खाना खानलाई।
थकाली खाना।
जेएमसी कलेजको लाइब्रेरी आइपुग्यो साथीहरू। अब हामी चाहिँ जेएमसी कलेज आइपुग्यो।
जेएमसी होइन कि
जेएमसी जेएमसी हो नि त नि, जेएएनसी, जेएएन, जेएनसी हो, जेएमसी कलेज।
जेएमसी।
मलाई सजिलो लाग्छ जेएमसी कलेज भन्नलाई।
जेएमसीको गीत सुन्नुभयो?
हाम्रो घर चाहिँ ठ्याक्क यसको पछाडि हो। अहिले चाहिँ हामी कहाँ जाने हो? आइसक्रिम खाना। ल
स्पोन्सर हाम्रो काकी चाहिँ स्पोन्सर है गाइस, होइन भने चाहिँ यहाँ बेइज्जत हुन्छ।
हाम्रो लागि किन नल्याइदिएको आइसक्रिम? अब गर्मी लाग्यो भनेर थाहा छैन आइसक्रिम।
नाइ, मलाई त थाहा छैन। एउटा आँखा धेरै छ मेरो।
मैले आइफोनले भिडियो बनाएँ भनेर आफूले आइफोन देखाएको हेर न।
अनि तपाईँले
के भन्नु
आमा छोरा दोकानको ए
यस्तरी गराउनु भयो, हामी फेरि यस्तरी गराइदिन्छ।
हिजो तपाईँले खुवाइदिनु भयो, आज काकीले खुवाइदिनु।
आइसक्रिम इन्पन्सर शान्ति गुरुङ।
ला
मलाई नि खुवाउनु न त्यस्तो खुवाउने
मेरो इन्पन्सर भनेको त सबै हाँस्छ।
इन्फोन कुन भाषा हो त्यो?
हात्ती
काकीको ल्याङ्ग्वेज हो कि त्यो?
मेरो इन्पन्सर, मैले इन्पन्सरै भन्छु।
130 155।
ल न thank you भन्नु न।
Thank you, धेरै धेरै धनको भात।
धनियाँको पात
हामी चाहिँ आइसक्रिम खाने हो अब।
ल नु तपाईँ यो खानु, म फोडिदिन्छु।
एक प्याकेट हो
खाइ ल,
लाने।
दोकानमा यस्तै हो है, मान्छेहरू आइरहेको छ।
म के भन्न चाहन्छु भने हिजो मलाई यस्तो रुवा लागेको थियो डेन्जर, अनि यो काकीले के भनेको थाहा, बरफ खा त ट्याप्पै सन्चो भइहाल्छ जस्तो भनेको थियो।
खाएर आइसक्रिम बडा त भन्ने भयो, आइसक्रिम भनेको।
ए यो आइसक्रिम खा भन्थ्यो, अनि म खाइदिएको त झन् राति सुत्नै नसक्ने गरेर नाक टाल्ने गरी यो काकीको कुरा लास्ट गफ हुने रहेछ है। गफ अरे काकी एक्सिडेन्ट होला नि हो,
मलाई चाहिँ सन्चो भएको।
एक्सिडेन्ट भयो भने आमा छोरी मर्छ।
मैले मर्नु छैन है अहिले, तपाईँ त बुढी भइसक्यो नि अब, अझ सँगसँगै मरौँ भन्छ हौ। हजुर आफू त बिहा भएर नि बच्चा पाइसक्यो, मेरो अझ बिहा हुन बाँकी छ।
के भन्छ हौ? चौतारामा बसेर तिनजना आइसक्रिम खाँदै।
राति कति बजे?
हाम्रो स्पोन्सर चाहिँ आज शान्ति काकी।
7:30 बजे।
या clap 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 clap.
Clap clap clap, तपाईँ क्ल्याप गर्नु त।
मिल्दैन।
अहिले शान्ति काकी के गर्नुभएको रे?
के अरे?
के यो के खुवाइदिनु भयो अरे?
आजको इन्पन्सर चाहिँ कुखुराको मासुको इन्पन्सर पनि काकी नै भयो, अनि आइसक्रिमको इन्पन्सर पनि काकी नै भयो।
अनि भात, रोटी, चटनी,
नछुटाउनुहोस्
ग्यास,
तेल, मसला।
तेल, मसला, बस्ने सिट सबै इन्पन्सर।
घर। बजार नाम भन्नु न, स्पोन्सर भन्नु।
जे भने बुझ्नेले बुझ्छ भयो।
बुझ्दैन नि,
तिमीले बुझ्छ होइन काकीले चाहिँ भनेको?
म त बानी भइसक्यो। तपाईँ त हाँस्छ हो, अरू अरू त म त सुरु सुरुमा हाँसेको म नि।
नहाँस्ने साथीहरू, मैले इन्पन्सर भनेर मेरो बोली नै यस्तो हो, भन्न आउँदैन, किनभने इङ्ग्लिस नेपाली के अरे धेरै पढेको छैन नि त।
पढ्ने होला गाई र के चराउनु गर्छ।
पढ्ने बेला ल पढ्छ यस्तै हुन्छ साथीहरू। खुब हाम्रो काकासँग ल पढिदिने के अरे।
हाम्रो चाहिँ नि रातिको खाना यही हो, खरबुजा।
झन् फलफुलहरू नखाएर खानु त। खानुपर्छ।
अनि कोही त खाइसकेछ।
फल खानुपर्छ क्या।
नमस्ते साथीहरू, आज चैत दसैँ, आज हामीलाई बेसी रमाइलो भएन, हामीले चैत दसैँ पनि मनाइसक्यौँ।
तपाईँहरूले पनि मनाउनु भयो होला चैत दसैँ है, एकदम रमाइलो भयो। ल चैत दसैँ पनि आजबाट सिद्धियो। अनि मेरो नयाँ साथी हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, नयाँ भिडियोमा भेट हुनेछु हामी।